दर्शकवृन्द, 61 वर्षको आमाले मलाई एक्कासि यसरी फोन गर्यो, घटेको घटना के रहेछ? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। आमाले धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 8बाट फोन गरिराख्नु भएको छ। भएको के रहेछ, आउनुहोस् है त एकछिन, तपाईँको समय मिलाएर एकछिन तपाईँले यो भिडियो अन्तिम समय हेर्नुहोस्। नमस्ते आमा,
नमस्ते।
के भएको आमालाई?
अब अलिक घुसखिस भएको, 6 बजे टाइममा निस्केर गएको, अनि घाँस त राखिदिएको थियो, म घाँसमा गएको छ होला भनेर हिमभरि पाथेँ, भात पनि खायौँ न, आउँछ आउँछ आएन, दुईजना मात्रै बसेको थियो, सबै छुटेर बसेको थियो।
ए बाजे, बाजे,
मेरो श्रीमान,
ए दर्शकवृन्द, देश विदेशमा सबै ठाउँ नेपालमा हेर्दै हुनुहुन्छ, यो भिडियो सेयर गर्नुहोस्। सबैको आमा आफ्नो आमा सरह हो, बाउ आफ्नो सरह हो। भनेपछि बाजे चाहिँ घरबाट निस्केको कुरा रहेछ। अनि तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमान दुईटा छ, भुलमाने पनि छ, अनि सुजेन्द्र कुमार पनि छ।
ए सुजिता कुमार के लिम्बू कि राई?
राई।
तपाईँको नाम चाहिँ?
मेरो नाम हजारी माया।
ओ हजारी माया। ए अनि छोराछोरी कतिजना छ?
आज 6जना, मैले 6जना छ।
6जना छोराछोरी,
छोरीहरू 3, छोराहरू 3जना, 6जना।
छोरी 3जना, छोरा 3जना। अनि लापा पर्नुभयो के हो बाजेसँग मम्मी?
लाखपा त पऱ्यौँ न, डिस्किस भएको, अनि निस्केर गएको 6 बजे टाइममा 9 गते असोजमा आउँछ, यति खोजे पनि खोइ पाएको छुइनँ, अनि यसो सहयोग गर्छ कि भनेर नि।
ए कसरी डिस्केस चाहिँ कसरी लापै परेको कि हानाहान त परेको होइन होला?
लाखपा त पऱ्यौँ न, यसरी यसो अलिकति मात्रै घिसिस गरेको हो, निस्केर गएको, निस्केर गयो।
के भन्नुभयो मम्मीले? मम्मीले के भन्नुभयो भन्नु त? मम्मीले के भन्नुभयो?
म के भन्नु, राम्रो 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 बस्नुपर्छ भनेको नि।
बाजेले के भनेको थियो तपाईँलाई र त्यसो राम्रो बस्नुपर्छ भनेको?
बाजेलाई चाहिँ के पनि भनेन नि। अब म चाहिँ राम्रो बस्नुपर्छ, यस्तो नाता नातिनी राम्रो बस्नुपर्छ। अब कहिले पनि गएको कि अनि कहीँ पनि जानु हुँदैन भन्यौँ नि। अस्तिदेखि म त बाहिर जान्छु बाहिर जान्छु भन्दै थियो, कहाँ पो जान्छ, बुढो भइसके भन्नु।
ए अब 61 वर्ष पुगेको हुनुहुँदछ बाजे होइन? अर्को बोजू त पक्कै खोज्दैन होला।
खोइ त्यो त थाहा भएन।
त्यस्तो त हुँदैन नि त, अब 61 वर्ष पुग्नु भइसक्यो।
यसो यसो के के त्यो कहिले चाहिँ देख्छ अरे, अनि देख्नु त देख्छ भन्छ, अनि खोज्नु जान्छ, कति खोज्नु गयो भेट्दैन, फेरि मान्छेहरूले देख्नु त देख्छ अरे, लुकी लुकी भन्छ।
ए
त्यहाँ आले डाँडामा पनि त्यहाँ आफ्नै आफ्नै गाउँको गएको थियो, आले डाँडामा आमा पनि छो भन्यो, अनि गएन नि। अनि छोराहरू दुईटा भयो होला, अनि गएन। अनि छोटो भन्यो हाम्रै गाउँको छिमेकीले, तर काम गर्छ भन्दै थियो। अलिक अलि हिँड्दाखेरि अलिक टाढो टाढो पुग्छ भन्छ भन्यो। उसले चाहिँ चिन्नु त चिनेको छ अरे, चिनेको थियो अरे, तर बोलायौँ न भन्यो नि।
आहाले डाँडा भनेको धनकुटाको आहाले डाँडा?
मेरो मुनि खुँटीमा अरे, त्यहाँ मिल घरमा काम गर्छ अरे भन्यो नि। भन्नु त पाखाको खोइ पाखायौँ भने कहाँ भेटिँदैन, अनि पाखाको थिएन। अब सरहरू नै सहयोग माग्दैछु नि।
ए मिल
अब दुईजना बसेको थियौँ, म एक्लै थियो सबै।
मिल घरमा जानु नि त एकपटक छ कि त्यहाँ?
म खै गयो भने कहाँ लुकिन्छ, कति बेला खोज्यो अनि माथि कहाँ छोराहरू गयो भेटेन, पछि त फेरि छो भन्छ। त्यसो भएको सहयोग दिनु नि, अब के गर्नु, हामी दुईजना मात्रै थियौँ, सबै छुटेर गएको थियो। मेरो छोरीहरू पनि बिहा भएको थियो, अनि हामी दुईजना मात्रै बसेको थियो।
छोराहरू
दिनभरि आउँछ कि आउँछ आएन, अनि खोज्नु गयौँ, म मात्रै गयौँ, अब भेट्यौँ न, अनि भेट्यौँ न, अनि फेरि छोराहरू बाबा आएन हो के भयो भनेर भन्दाखेरि अघि चाहिँ भन्दैन, आज चाहिँ भन्दैछ भन्यो। अनि खोज्यौँ, भोलि पनि खोज्यौँ, भेट्यौँ न, पछि फेरि उता कहाँको देख्यो अरे, अनि देख्छ मात्रै, फेरि उनीहरूले फेरि बोलाउँदैन रहेछ। त्यसो भएको छ नि, सहयोग दिनु नि सर। के गर्नु सर,
ए भनेपछि छोरीहरू पनि बिहा गरेर तिन बहिनी गइहाले, छोराहरू पनि छुटेर गइहाले, बुढाबुढी मात्रै हुनुहुन्थ्यो होइन तपाईँहरू?
बकरी मात्रै बसेको थियो।
ए के चन्द्र अरे के भनेर चिनिन्छ अरे तपाईँको श्रीमान?
सुजेन्द्र कुमार एउटा चाहिँ भुलमाने घरको
भुलमाने चाहिँ किन भनेको? सुजेन्द्र कुमार राई चाहिँ किन भनेको?
सुजेन्द्र कुमार चाहिँ नागरिकतामा छ, अनि घरमा चाहिँ भुलमाने भन्छन्,
ए बाहिर हिँड्दा चाहिँ सुजेन्द्र कुमार राई भन्छ कि भुलमाने भन्छ?
बेसी भुलमाने भन्छ। अनि त्यो नागरिकतामा चाहिँ सुजेन्द्र कुमार छ।
ए अनि अब बुवालाई त माया गरेर त खोजेको होला नि त, माया त लाग्छ होला नि त हौ।
त लाग्छ नि, अब छोराछोरी छ, नाता नातिनी छ, अब उसले नै अब श्रीमान भएपछि उसले माया नगरे पनि श्रीमतीले त माया गर्छ र गर्छन् रहेछ। कति खोज्यौँ, कति कहाँ कहाँ खोज्यौँ, कहाँ कहाँ के के गऱ्यौँ, त्यो पनि आएको छैन र अनि सहयोग माग्दैछु नि।
अनि अब बुढेसकालमा किन चाहिँ अलिअलि डिस्केस पर्नुभयो त हौ?
खै छोराछोरी बाटो हुन्छ कि नाता नातिनी छोराछोरी के के हुन्छ, के मिल्दैन, त्यसो भयो नि, के गर्नु।
ए आमाले चाहिँ गाली गर्नुभयो बुवालाई? तपाईँले चाहिँ गाली गर्नुभयो अलिअलि?
अलिकति अस्ति नै भन्दै थियो, म त कहिले पनि गएको, म त बाहिरै जान्छु, म त बुढा भइसक्यो जाँदैन होला भनेको नि। अलिकति विशेष गयौँ गइहाल्यो पो। म त दिनभरि भात पनि खाएँ, दिनभरि रुवेको रुवेको आउँछ आउँछ, घाँस त गोरुहरू राखिदिएको थियो, फेरि कतिपल्ट गयौँ गयौँ, म मात्रै पनि खोज्यौँ भेट्यौँ न। अनि भोलि पर्सि चाहिँ सबै माइती यहाँ नजिक छ, माइतीहरू बोलायौँ, अनि गाउँघर छिमेकी बोलायौँ, अनि बा झुन्डेर के भयो कि भनेर कहाँ कहाँ खोज्यौँ, त्यो पनि भेट्यौँ न। अनि पुलिस थानामा पनि खबर गरेँ, त्यो पनि भेट्यौँ भेटिनँ। अनि फेसबुक पनि हाल्यो, त्यो पनि भेटिनँ। अब सरहरू म सहयोग माग्दैछु नि।
ए त्यही त, तपाईँ नि 61 वर्ष पुग्नु भएको छ, अनि बाजे नै 61 वर्ष पुग्नु भएको छ, डिस्केस भएछ, ठिकै छ। त्यसरी डिस्केस गर्दैमा त निस्केर नजानु पर्थ्यो। अब यो भिडियो भाइरल भएर सबैले हेऱ्यो भने फोन गर्छ हामीलाई यो ठाउँमा छ भनेर, बुलबुले राई अथवा बुलबुले राई अनि के अरे यसको नाम
ल भुलमाने अनि एउटा कुमार
भुलमाने राई। कस्तो कस्तो कपडा लगाएको छ?
यसो त्यो
कस्तो कस्तो कपडा लगाएको छ?
कपडा त खोइ एक वर्ष भइसक्यो, पहिला त छुट्टै सुरुवाल र अनि ऊ जारीकोट मात्रै लगाएको नि,
होइन, घरदेखि निस्केर जाँदा चाहिँ कस्तो कस्तो कपडा लगाएको छ तपाईँको श्रीमानले?
अनि छुटे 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 कपडा छुटे सुरुवाल मात्रै लगाएको नि, घाँसमा गएको जस्तै नै।
ए
अनि भेष
भेष।
के के गर्दाखेरि चाहिँ छ भन्छ नि, अब ठुलो ठुलो मानकाटाहरू देख्छु, चिङ्ना हेर्दाखेरि चाहिँ छो अलिक दिमाग हराएको छ भन्छ नि।
फुटे कट्टु लगाएको छ, अनि माथि भेस्ट लगाएको छ, अनि कोट पनि लगाएको छ।
पत्तो छैन, थिएन, एक वर्ष भइसक्यो, बाँकी नै खायो कि।
कोट।
कहिले काम गर्दैछ भन्छ, कहिले काम गर्छ अरे छोड्छ अरे, लानु भन्दा पनि लाँदैन अरे कोही भन्छ, कहिले चाहिँ काम देऊ भन्दै जान्छ अरे, कोही चाहिँ बलद पनि उगाउँदैछ, त्यो चल्दैछ भन्छ। त्यहाँ छ्याम्चाटार काका त्यहाँ खोला अनि त्यहाँ छ्याम्चाटार साकेनटारमा भेटिन्छ अरे भन्छ। खै कति दुई तिनपल्ट त गइयो, फेरि भेटिँदैन भनेर छोराहरू गएन नि।
ए हुन्छ मम्मी, अब यो भिडियो हामी पोस्ट गर्छौँ होइन, बाजे पक्कै भेटिनेछ, सबैले सेयर गर्छ, सबैले कमेन्ट गरेर चिन्नुहुने सम्पूर्णले फोन गर्नुहुन्छ ल।